सबैजनालाई हेलो।
फाइनली हामी आइसक्यौँ डेभिड फल्स भन्ने ठाउँमा र let's rock guys.
अब हामी डेभिड यहाँ उसको फोटो खिच्ने क्रममा लडेर उसको यहाँ हुन्छ।
ए के र त्यसको लागि thanks यार।
यो पानी जमिन मुनि जान्छ र यो पानी कहाँ निस्किन्छ थाहै छैन।
सो ओके गाइज, फाइनली हामी आइसक्यौँ गुप्तेश्वर महादेव। यहाँ भिडियो चाहिँ गर्न मिल्दैन तर पनि म भिडियो लुकेर गर्दैछु है। हेर्दै डेन्जर छ, डरलाग्दो छ। यो खासमा पानी कहाँबाट आँसु कसरी अड्याछ हेर्न सक्छ। अब सक्छ गाइज, कसरी मान्छेहरू आउनु जानुपर्ने छ है। धेरै पछि
यो आज खाना हाम्रो लास्ट हुनेछ सँगै यसरी बसेको।
यतापट्टि हेर्न सक्छ साथीहरू। र comedy number 1 Kisan comedy champion यो मान्छे लास्ट टाइम हामीले देखेर छ।
सबैजनालाई hello।
So okay guys, finally हामी आइसक्यौँ डेभिड फल्स भन्ने ठाउँमा र अहिले हामी घुम्न जाँदैछौँ र हेर्न सक्छ डेभिड फल्स जाने बाटोमा होइन, पातले साङ्गो डेभिड फल्स र अहिले। So okay guys, finally हामी आइपुग्यौँ डेभिड फल र डेभिड फलको ठ्याक्कै गेट हो कि welcome to the David. र अहिले हामी यहाँबाट टिकट काटेर साथीहरूले टिकट काट्दैछन्, then ticket काटेर हामी यहाँभित्र जान्छौँ। ओके गाइज, अहिले हामी डेभिड फल आइसकेका छौँ र साथीहरू हाम्रो अगाडि छन् र अरू साथीहरू चाहिँ हामीभन्दा पनि अगाडि पुगिसकेका छन्। अब let's rock guys.
अब हामी डेभिड फल्स हेर्न गइरहेछौँ होइन।
अनि
अब डेभिड फल्स कसरी भयो भन्दाखेरि
गाइज खासमा यो यहाँको विशेषता के छ, यो के छ डेभिड फल्स किन भनिन्छ भने केही जानकारी छ?
यसलाई भन्छ पातली छाँगा भन्छ होइन।
ओके
र यहाँ एउटा डेभिड भन्ने व्यक्ति यहाँ आएको बेला यहाँ उसको फोटो खिच्ने क्रममा लडेर उसको यहाँ मृत्यु भएको हुन्छ।
ए
त्यो कारणले मतलब यसको नाम डेभिड फल्स भनेर राखेको हो।
ओके, सो खासमा गाइज मलाई पनि थाहा छैन थिएन, त्यसको लागि thanks यार होइन। अनि हाम्रो यहाँको स्पेसल विशेषता अब यही नै हो, पार्कहरू घुम्ने। अनि
कस्तो छ यो डेभिड फल्स भनेको कस्तो भन्दाखेरि यहाँनिर पानी आएको छ, यो पानी जमिन मुनि जान्छ र यो पानी कहाँ निस्किन्छ थाहै छैन।
ए त्यस्तो पो हो।
यो पानी यो पुरै पोखराको जमिन मुनि छ तर निस्किने ठाउँै छैन यो पानी।
ए ए ए ए सो गाइज यो अब हामी डेभिड फल भन्ने ठाउँमा आइसक्यौँ र हेर्न सक्नुहुन्छ डेभिड फल। सो गाइज अहिले हामी यहाँबाट फर्किँदैछौँ र साथीहरू अब म अगाडि निस्किसक्यो र अहिले म पछाडि छु र म पनि अब कुदेर जाँदैछु। र डेभिड फलको मिनिङ मलाई पनि एक्ज्याक्ट थाहा थिएन र सुन्ने भयो गाइज के हो खासमा यहाँको होइन। सो गाइज मैले माथिबाट पनि यहाँहरूलाई देखाउन चाहेँ खासमा डेभिड फलको होइन कस्तो देखिन्छ भन्दाखेरि यहाँ यही हो डेभिड फल। र यतापट्टि पनि खासै त्यस्तो घुम्ने ठाउँ छैन, मनोकामना भगवती र त्यस्तै। सो अब हामी यहाँबाट फाइनली निस्किँदैछौँ र बाहिर जाने बाटो एक्जिट है। र म पनि अहिले बाहिर निस्किँदैछु र साथीहरू निस्किसकेका छन्। बाहिर निस्किने बाटो यतापट्टि रहेको छ र यहाँबाट ठ्याक्कै देखिने होइन डेभिड फलको ओभरअल भ्यू भनेको ठ्याक्कै सही पनि देखिन्छ र राम्रो पनि छ। मलाई एकदम मन पऱ्यो यहाँबाट देखिने भ्यू। र यहाँलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्नु होला है। ओके गाइज, अहिले हामी डेभिड फलबाट निस्केर होइन यहाँ गुप्तेश्वर महादेव होइन गुफा आइसकेका छौँ र यहाँबाट हामी जाँदैछौँ। र खासमा अरू अरू साथीहरू मेरो जुन छ नि उनीहरू पहिले गइसकेको छ र अहिले हामी चारजना जाँदैछौँ र let's see यहाँको अब हेरौँ के कस्तो आएर त सही आएर छ यार। सो ओके गाइज, फाइनली हामी आइसक्यौँ गुप्तेश्वर महादेव होइन। यो चाहिँ एक्जिट हो, अब इन्ट्री कहाँ हो हेरौँ let's see. खासमा उता साथीहरू गइसकेका छन्, जसले गर्दा म पनि साथीसँगै गइरहेको छु। र ओ वाउ, गुप्तेश्वर भनेपछि बल्ल थाहा भयो। यहाँबाट देखिने ओभरअल भ्यू गाइज हेर्न सक्नुहुन्छ गुप्तेश्वरको, सही छ भ्यू है। अहिले वान बाई वान है गरेर म यहाँहरूलाई देखाउने छु because of होइन यहाँ अब हेर्न सक्नुहुन्छ भर्याङ छ, भर्याङबाट तल जानुपर्ने हुन्छ। अहिले हामी गएको छैनौँ र अहिले साथीहरू पर्छन् र अब हेरौँ।
काउन्टरमा होइन टिकट काटिसकेपछि ल अनि हामी फुत्त यहाँ छिरिहाल्नुपर्ने रहेछ। सो that अब म छिरिहालेँ र यहाँ साथीहरू घुम्दैछ। खासमा टिकट नकाटीसम्म होइन यहाँबाट छिर्न पाउँदैन है। र टिकट काटिसकेपछि बल्ल अनि यहाँबाट भर्याङ चढ्ने हो, भर्याङ झर्ने हो, यो चाहिँ चढ्ने होइन। अब गुप्तेश्वर महादेवको होइन केभ छ यो, अब जुन चाहिँ अब फेमस छ। अब मलाई एक्ज्याक्ट थाहा छैन के कस्तो हो, let's see. अब जुन केभमा हामी जाँदैछौँ त्यो केभ के कस्तो छ हेरौँ then है। र यहाँबाट देखिने भ्यू सही छ, अझै कहाँ पुग्नुपर्ने हो एक्ज्याक्ट थाहा छैन। र हेरौँ यहाँको ओभरअल होइन भ्यू कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ म माथिबाट सुट गर्दैछु गाइज होइन भिडियो, तर तल अहिले म यहाँलाई देखाउने छु तलबाट चाहिँ खासमा एक्ज्याक्टमा तलबाट चाहिँ सुट गर्दा चाहिँ सही देखिन्छ है। सो गाइज हामी माथिबाट होइन भर्याङ झर्दै आइसक्यौँ तल, र तल आइसकेपछि यहाँबाट दुईतिर देखिने भ्यू कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ है। र ओभरअल भन्नुपर्दाखेरि यही नै हो यहाँसम्मको भ्यू होइन। तल चाहिँ भिडियो फोटोहरू पाइन्न, जसले गर्दा चाहिँ मैले यहाँबाट चाहिँ यहाँलाई देखाउन चाहेँ। सो हेर्न सक्नुहुन्छ, no photo no photo no video है। सो let's अब भित्र गएर हेर्छु म। सो गाइज खासमा यहाँ भिडियो चाहिँ गर्न मिल्दैन, तर पनि म भिडियो लुकेर गर्दैछु। सो हेरौँ अब कहाँसम्म भिडियो बनाउन सक्छु र पाउँछु भनौँ न। सो let's see, यो गुफा भनेको लास्टै डेन्जर छ गाइज, हेर्न सक्नुहुन्छ, अँध्यारो गुफा, तर जस बत्ती चाहिँ बालिरहेको छ होइन। र हामी यहाँको ठाउँ यही हो, हेर्न सक्नुहुन्छ। सो गाइज अहिले हामी आइसक्यौँ होइन डेभिड फल्सको ठाउँमा, झरनाहरू भएको ठाउँमा। खासमा यता अब भिडियो बनाउन पाउँदैन भनेर भन्थ्यो, तर होइन चाहिँ भिडियो बनाउँदैछु। र तलतिर हेर्न सक्नुहुन्छ मान्छेहरूले फोटो पनि खिचाइरहेछन्, भिडियो पनि गर्दैछन् होइन। र यहाँ ओभरअल भ्यू भनेको यो डेन्जर छ है, हेर्दै डेन्जर छ, डरलाग्दो छ। अब एक्ज्याक्ट के हो कस्तो हो मलाई पनि थाहा छैन, तर हेर्न सक्नुहुन्छ पुरै होइन कस्तो छ यो भन्दाखेरि पुरै डेन्जर छ गुफा है, एकदम डेन्जर गुफा। र खासमा गाइज भन्यो भने यहाँबाट पानी होइन टप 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 पानी चुहिँदैछ है, चुहिँदैछ। तर यो खासमा पानी कहाँबाट चुहिरहेछ, के चुहिरहेछ थाहा छैन होइन। र यो कसरी केमा अडिएको छ हेर्न सक्नुहुन्छ, एक्ज्याक्ट यसको केही थाहा हुँदैन कसरी अडिएको छ हेर्न सक्नुहुन्छ। अब कुन प्रकारको अड्याएको हो, यो म्यानमेड हो कि होइन, केही अब यहाँ भन्नै सकिँदैन के कस्तो हो भनेर है। सो यही हो यहाँको अब गुफाको ओभरअल। र यो गुफाको भ्यू हेर्न सक्नुहुन्छ गाइज, कसरी मान्छेहरू आउनु जानुपर्ने छ है। एक्चुली गाइज के हो भन्दाखेरि हामी जुन यो गुप्तेश्वर महादेवको गेप छ नि होइन, यो घुमेर आइसक्यौँ। र अहिले खासमा यहाँ हेर्न सक्नुहुन्छ भर्याङमै बसिरहेको छौँ, थकाइ मेट्दैछौँ, किन भन्दाखेरि यस्तो गाह्रो ठाउँ छ नि, माथिबाट पानी होइन पुरै रसाएर पानी चुहिरहेको थियो है। र त्यसमाथि पनि एकदम जाने बेला चाहिँ त्यति खासै फिल भएन, केही कुरा फिल भएन, तर आउने बेला चाहिँ खुट्टा गरिसक्यो, जसले गर्दा हामी चाहिँ अहिले रेस्ट गरेर होइन आराम गर्दैछौँ। र साथीहरू पनि यहाँ बसिरहेका छन् होइन, रेस्ट गर्दैछौँ हामी। र खासमा के भन्दाखेरि अरू साथीहरू चाहिँ भित्रै छन्, जसले गर्दा चाहिँ हामी वेट गर्दै पनि छौँ होइन। चाहिँ मेन गुफा जाने बाटो भएको गाइज होइन। र यहाँबाट देखिने ओभरअल भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, यो चाहिँ निस्किने एक्जिट हुने भर्याङ भएको र यो चाहिँ एन्ट्री गर्ने भर्याङ भएको है। त्यहाँ चाहिँ अब हामी एक्जिट हुने यहाँ अब जाँदैछौँ। सो ओके गाइज फाइनली हामी होइन गुप्तेश्वरको होइन यो गुफा पनि घुमिसक्यौँ र यहाँबाट हामी फर्किँदैछौँ। र साथीहरू पनि पर पुगिसकेका छन् र अब हेरौँ। सो साथीहरू पनि अगाडि हिँड्दैछ र गाडी हामीलाई कुर्दैछ। सो अब हेरौँ के कस्तो हुन्छ। अब यहाँबाट चाहिँ हामी कहाँ निस्किन्छौँ एक्ज्याक्ट थाहा छैन, तर I think अब यहाँबाट हामी फर्किने छौँ। सो let's see अब के कस्तो हुन्छ। सो गाइज आज अब अहिले धेरै पछि टाइम बल्ल पाइयो होइन। खासमा बिहान हामी पोखराबाट निस्केपछि भिडियो मैले बनाउनु पाइनँ because of returning बाटोमा होइन। अब खासै त्यस्तो रिटर्न हुँदाखेरि त्यस्तो भ्यू देखिनँ मैले, जसले गर्दा चाहिँ मैले भिडियो बनाउनु पाइनँ। र जस अहिले फेरि हामी आइसकेका छौँ पुरानो ठाउँमा। र यो ठाउँ कहाँ हो भन्दाखेरि रमाइलो डाँडा भन्ने ठाउँ छ है, जहाँ हामी खानासाना खान्छौँ अनि then finally हामी काठमाडौँको लागि निस्किन्छौँ। खासमा गाइज मेरो ब्लग कन्टिन्यू हेर्दै आइरहनु भएको छ भने पक्कै पनि होइन यो रमाइलो डाँडा यो थाहा होला अब तपाईँहरूलाई होइन। अब सो गाइज अब हामी यहाँबाट निस्किन्छौँ र खानासाना खाएर, अहिले खाना खाएको छैन र जस्ट आइपुग्यौँ र खानासाना खाएर हामी फाइनली यहाँबाट निस्किन्छौँ। र साथीहरू पनि सबै फ्रेस हुँदैछन् र अब खासमा एकजना साथी चाहिँ यहाँ हाम्रो यहाँबाट छुट्टिन्छ, खाना खाएर एकजना साथी छुट्टिन्छ प्रवेश आलम भन्ने। अब let's see के कस्तो हुन्छ, कहाँबाट छुट्टिन्छ। अब यहाँबाट गाडी पायो भने यहाँबाट छुट्टिन्छ, नभए चाहिँ काठमाडौँ गएर नै छुट्टिन्छ। So let's see. So guys finally हामी अहिले होटेलमा छौँ र आइसक्यौँ खाना खानलाई र अहिले खानाको वेटिङ गर्दैछौँ। र यता दुईजना साथीहरू फोटो सेयर गर्दैछन्, क्यामेराबाट हाम्रो जुन जति फोटो खिचेका छन् सबै सेयर गर्दैछन्। र हाम्रो के साथी हामी फर्किने क्रममा छौँ है त।
एकदम आज चाहिँ हाम्रो लास्ट दिन भयो। आज चाहिँ फर्किँदैछौँ है, सबैजना सुन्नुहोला। र आज हामी फर्स्ट दिन जहाँ हामी खाना खाएका थियौँ त्यही खाना खान आइपुगेका छौँ। यो आज खाना हाम्रो लास्ट हुनेछ सँगै यसरी बसेको है। फेरि नेक्स्ट यसै हाम्रो टुर भएपछि फेरि भेटिनेछौँ। र आज हामीसँग प्रवेश सर पनि छुट्टिने हुन्छ। यहीँ लास्ट खाना छ आज हाम्रो।
अब सकिन्ला जोर्नी, यहाँबाट म इन्ड हुँदैछु, साथीहरूलाई छोडेर जाँदैछु। त्यति हो मेरो भन्ने होइन, फेरि भेटौँला।
सो गाइज अहिले प्रवेश चाहिँ के हो भन्दाखेरि उसको चाहिँ निजगढ जानुपर्ने छ, जसले गर्दा चाहिँ हामीलाई अब यहीँबाट छुट्टिन्छ हामी। सो अब let's see पहिला खाना खाऊँ, त्यसपछि के कसो हुन्छ म यहाँलाई देखाउने नै छु। र पर उतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू रमाइलो गर्दैछन् खानाको वेट गर्दै। र comedy number 1 comedy champion यो हो मान्छे। खासमा भन्ने हो भने कपिल शर्मा चाहिँदैन है, कपिल शर्मा हेर्नु पर्दैन मिसन भएपछि होइन, हो कि होइन? जुन कपिल शर्मालाई कहिले काहीँ मिस गर्छु नि भन्छु नि, कपिल शर्माले यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर, तर तिमी भएपछि त्यो बोल्नु पर्दैन क्या।
कस्तो हुन्छ भन्दा साथी होइन, अब हामी अहिलेको लागि हामी बिजनेस, हामी अन्त प्योर साथीहरू छौँ होइन, यो मोमेन्ट इन्जोय गर्नुपर्छ। हामी सिरियस हुन काम गर्ने टाइमहरू त हामी छ हामी होइन, त्यो कारणले हामी इन्जोय गर्नको लागि रमाइलो गरेर हो।
हो त्यो त हो। अनि हाम्रो साथीहरूलाई लास्ट टाइम हामीले देखेर छ त यहाँबाट यार। सो ओके गाइज अहिले हामी खानासाना खाएर निस्किने क्रममा छौँ र अहिले यता अब हाम्रो केही विशेष कामको कारणले गर्दा होइन हाम्रो साथी यता बिजी छ र अहिले पर हेर्न सक्नुहुन्छ साथीहरू पनि वेट गर्दैछन् होइन। सो गाइज यहाँको खाना एकदम मिठो लाग्यो। अब यहाँबाट हामी निस्किने क्रममा छौँ र सो